असारमा रोपाइँ गर्नु बाँझो चिर्नु जेठैमा।
छुपुमा छुपो रोपेको
यस कार्यक्रमको विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हाम्रो यस कार्यक्रमका वयोवृद्ध भोजराज अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस हामीले जुन जग्गा उपलब्ध गराउनुभएका यस कार्यक्रममा हाम्रो यो महोत्सव सञ्चालन गर्न जग्गा उपलब्ध गराउनुभएका यस कार्यक्रमको प्रमुख अतिथि
असारमा रोपाइँ गर्नु बाँझो चिर्नु जेठैमा। असारमा रोपाइँ गर्नु बाँझो चिर्नु जेठैमा। लगाइदेऊ क्यारे चोखो माया पहिलो भेटैमा।
त्यसो गर्दा हुन्छ, हजुर चाहिँ यो गर्नु, अनि हजुरले गरेर चाहिँ टिको लाएर
मैले त्यो हामीले नरोपौँ।
मूल्याङ्कन गरिन्छ, मूल्याङ्कन गरिन्छ। सुन हे शैली, सुन हे मैले, मूल्याङ्कन गरिन्छ।
बसेर गोडाउला हाँसी मासी लागेको माया रोएरै छोडौला, रोएरै छोडौला। हाँसी मासी लागेको माया रोएर छोडौला।
सर। ल ल, तयारी तयारी। ल धन्यवाद। ल ल, मैले समय निर्धारण गर्दैछु। 1 2 3 भनेला। 1 2 3। केही कुरा पहिला त हामीले आयोजना गरेका थिएनौँ, त्यो केही गरौँ भन्ने सल्लाह भएको छ। त्यसकारण अब पुरस्कार लिनको लागि मैले यो मञ्चमा आमन्त्रण गर्दछु र पुरुष हिले दौड प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्ने नारायण सुवेदीलाई यस मञ्चमा आइदिनको लागि हुनाथ अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरण गरिदिनु हुन वडा अध्यक्ष हुनाथ अधिकारीज्यूलाई म अनुरोध गर्दछु। र अरुण सर, ल ल, ठिकै ल ल ल, सुनपन्दाली समूहले ल धन्यवाद प्रवीण विकलाई। ल धन्यवाद चिरञ्जीव सर, सागर।
लगायत सम्पूर्ण चितबानी टिमलाई केशव सर।
समग्र मादी गाउँपालिकालाई चिनारी हुने गरी सुनपदेली फाँटमा रोपाइँ महोत्सव हुँदा हामी एकदमै खुसीले गदगद छौँ र यो आयोजना गरिरहने आयोजक कमिटीलाई पक्का पनि रोपाइँ महोत्सवलाई आगामी दिनहरूमा अझै सुधार्दै लगेर अझै रोचक बनाउने प्रयत्न गर्नेछौँ भन्दै हामीले धेरै सहयोग गर्न सकेनौँ। हामीले पाएको प्रथम पुरस्कार यो आयोजक कमिटीलाई नै सहयोगको लागि हाम्रो टिमबाट पुनः आयोजक कमिटीलाई नै हस्तान्तरण गर्दछौँ। कृपया यो चाहिँ ग्रहण गरिदिनु होला।